गण्डकी प्रदेश सरकारले पहिलो वर्ष होमस्टे निर्माण र सुधारका लागि 30 करोड बजेट विनियोजन गरेको छ। दर्ता प्रक्रियामा आएका 190 होमस्टेलाई कागजातका आधारमा छनौट गरी प्रति होमस्टे 10 लाख नगद अनुदान प्रदेश सरकारले दिएको छ।
हाम्रो पर्यटन मन्त्रालयबाट चाहिँ जति पनि सञ्चालन भइरहेको होमस्टेहरूलाई चाहिँ अलि खानपिनको व्यवस्थापन अलि राम्रोसँग गर्न सकोस् भन्ने हिसाबले पर्यटन मन्त्रालयबाट नै हामीलाई एउटा खबर आयो। सिप त राम्रो राम्रै सिक्न पाइरहेछ।
ऐतिहासिक र पुरातात्विक महत्व बोकेका ठाउँहरूको प्रचार प्रसार पनि हुने र गाउँघरमा आन्तरिक तथा बाह्य पर्यटकको आवागमनमा वृद्धि गराउन होमस्टेको महत्त्वपूर्ण भूमिका रहने प्रदेश सरकारको अपेक्षा छ।
उनीहरूले त्यो 5 स्टार होटलमा चाहिँ कसरी बेडहरू मिलाइन्छ त्यो पनि उनीहरूले त्यहाँ प्र्याक्टिकल्ली उनीहरूले देख्न सक्छन्। अनि खानामा कस्तो किसिमको चाहिँ पर्यटकहरूलाई रेकर्ड कसरी राख्ने, कसरी उसलाई रेस्पोन्स गर्ने, कसरी उसलाई हस्पिटालिटी दिने, कसरी उसको चाहिँ गर्ने भनेर उनीहरूले अलि बढी कमाउन सक्ने र अलि बढी चाहिँ उनीहरूले होमस्टेलाई व्यवस्थित गर्न सक्ने हिसाबले हामीले यो तालिम सञ्चालन गरेको।
गण्डकी प्रदेश सरकारले छनौट गरेका गाउँले राम्रो काम गर्दै अगाडि बढे 5 वर्षभित्र आधुनिक गाउँका रूपमा विस्तार गर्ने लक्ष्य लिएको छ। सञ्चालकहरूले होमस्टेका लागि आवश्यक कृषि उत्पादनसँगै दुध, मासु र अन्डा गाउँमै उत्पादन गर्न सके पर्यटन प्रवर्धनमा थप टेवा पुग्नेछ। माधव पनेरू, पोखरा।